नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि हामी अन्तर्वार्ताकै दौडानमा छौँ। राप्ती गाउँपालिका 7 निवासी हुकुम बहादुर सन्यासी कमरेड कमलको क्यान्सर पीडित हुनुहुन्छ उहाँको सहयोगको लागि केही रकमहरू हामी सङ्कलन गरेका थियौँ। दाताहरूको नाम यस प्रकार छ, कृपया ध्यान दिएर सुनिदिनु होला। लेखबहादुर घरती त्रिवेणी 7 छाप्ने रोल्पाबाट 250 रुपियाँ, भारूमा हो, नेपाली होइन, तपाईँले बुझिदिनु होला। यो हामी भारतबाट बोलिरहेका छौँ। यसै गरी प्रकाश विक त्रिवेणी 4 धारबोट रोल्पाबाट 200 रुपियाँ, निमचन्द डाँगी त्रिवेणी 2बाट 500 रुपियाँ, नरेश डाँगी त्रिवेणी 5बाट 500 रुपियाँ, पुष्कर डाँगी त्रिवेणी 5बाट 200 रुपियाँ, विमला ओली त्रिवेणी 4बाट 500 रुपियाँ, दिलबहादुर घरती त्रिवेणी 7बाट 500 रुपियाँ, दुर्गा रोकाए सुनिल स्मृति 3बाट 500 रुपियाँ, सुनिता राणा त्रिवेणी 3 लिङदुङ रोल्पाबाट 200 रुपियाँ, गीता भण्डारी गुल्मी तमघासबाट 100 रुपियाँ, पूजा भण्डारी गुल्मीबाटै 100 रुपियाँ, युनिक चौधरी तुलसीपुर दाङबाट 500 रुपियाँ, यसै गरी नवीन पुन त्रिवेणी 2 रोपाबाट 200 रुपियाँ, विशाल पुन त्रिवेणी 2बाट 310 रुपियाँ, चन्द्रप्रकाश पुन त्रिवेणी 6बाट 100 रुपियाँ, शिवराज पुन तुलसीपुर दाङबाट 500 रुपियाँ, निर्मला राउत शान्तिनगर 7 धनौरी दाङबाट 200 रुपियाँ, शालिक डाँगी शान्तिनगर 5 काशीपुर दाङबाट 200 रुपियाँ, यसै गरी दीपिका डाँगी त्रिवेणी 4 रोल्पाबाट 100 रुपियाँ गरी जम्मा 5740 रुपियाँ यहाँहरूलाई जम्मा भएको जानकारी गराउँदै यो हस्तान्तरणको लागि हामी अखिल भारत नेपाली एकता मञ्चका जिल्ला उपाध्यक्ष, यसै गरी जिल्ला अध्यक्ष लगायत राज्य समितिका आदरणीय व्यक्तित्व शिवराज पुन मगरलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबै पैसा उहाँलाई हस्तान्तरण गरिदिनु होला। एकछिन, एकछिन, एकछिन।
भयो। भयो।